This is me Bikram. अनि आजको हाम्रो भिडियो चाहिँ मेरो पुरानो वर्कसप वा पुरानो ठाउँबाट म नयाँ ठाउँमा सरेको विषयमा हुनेछ। मैले कसरी सरेँ, के भयो, अनि साथै मसँग, म जहाँ बस्दै थिएँ त्यहाँ एकदमै डरलाग्दो घटना पनि भयो, एउटा ठुलो एक्सिडेन्ट भयो, तर मलाई चाहिँ केही भएन, मेरो फ्यामिलीलाई पनि केही भएन। तर त्यो एक्सिडेन्टले गर्दा चाहिँ एउटा टर्निङ पोइन्ट पनि आयो, जसले गर्दा चाहिँ म अहिले यहाँ सरेर यो नयाँ ठाउँमा होइन, नयाँ ठाउँमा सरेर भिडियो बनाउँदैछु। तर यो सबै स्टेप बाई स्टेप मैले के के गरेँ भन्ने कुराहरू छ, अनि कति कुराहरू मिसिङ छ, किनभने काम गर्दै जाँदाखेरि भिडियो बनाउन पनि भ्याएन। त्यो डिटेल वाइज म यो भिडियोमा हाल्दैछु, अलि लङ हुनसक्छ होला, भिडियो एन्डसम्म हेरिदिनु होला। Thank you. यो बोर्ड मेरो भत्केको छ, अघि भर्खरै एउटा ठुलो गाडीले यसलाई ठोकेर गयो, अथवा लगभग धन्दा धन्दा एक्सिडेन्ट नै भएको थियो गाडीको, तर सबैजना सेफमा नै छन्। त्यो पिल्लरलाई भत्काएर अनि यहाँबाट गएको थियो गाडी। अहिले चाहिँ म तपाईँहरूलाई बिहानको भिडियो देखाउँदैछु। बिहान मैले यो खिच्दै गरेको भिडियो। हिजो राति जुन कार होइन एकदमै स्पिडमा आएर यो पोलसँग ठोकिएको थियो, अनि यो पोलसँग ठोकेपछि त्यो पोलको अब भनौँ न त्यहाँनिर स्पिडलाई कन्ट्रोल गर्नलाई त्यहाँ धेरै पिल्लरहरू ढुङ्गाहरू राखेको थियो, अनि त्यो सबै उछुटेर आएर यत्तिको हाइटसम्म भनौँ न यो माथिको बोर्डको हाइटसम्म यत्रो ठुल्ठुलो ढुङ्गाहरू आएर अनि यो म बस्दै गरेको रुमहरूको वालहरूमा ठोकियो। अनि कार चाहिँ एकदमै स्पिड भएको भएर यति पावरले उसले ढुङ्गाहरू छुट्याइदियो, जसले गर्दा वालमा लागेर वाल पनि क्र्याक भएको यहाँ हामी देख्न सक्छौँ। कतिचोटि म यहाँनिर अगाडिपट्टि बसेर काम गरिरहन्थेँ, अनि कहिलेकाहीँ मैले गिटारहरू पनि यहीँ अगाडि सुकाउँथेँ, किनभने पछाडि घाम लाग्न छोडेपछि म यतै राख्थेँ। मान्छेहरूले मेरो काम देखोस् र नयाँ कामहरू आओस् भनेर म यही यो टेबल देख्दै हुनुहुन्छ फ्रेम होइन फलामको, यही टेबल यता अगाडि राखेर पनि काम गरिरहन्थेँ। हेर्नु कत्रो कत्रो ठुलो साइजको ढुङ्गा जुन मैले उचाल्न पनि नसकेर गुडाउँदै गुडाउँदै लिएर गएर साइड लगाएको। त्यो दिन म चाँडै नै पछाडि गएँ, किनभने मम्मी आउनु भएको थियो, अनि उहाँसँग खानासाना खाँदै गफ गर्दै बसेको भएर केही पनि मलाई भएन। तर म बेलुकासम्म यता पछाडि बसेको भए त्यो दिन साह्रै नराम्रो घटना हुन सक्थ्यो। र म परमेश्वरलाई धन्यवाद दिन्छु कि मलाई त्यस्तो केही पनि भएन र म सुरक्षित नै रहेँ, र कोही छिमेकीहरू कसैलाई पनि केही पनि भएन। यहाँ हेर्नुहोस् पिल्लर है रडै सुद्धो निस्केर आएको छ, अनि यो 3-4 मिटर पर पुगेको छ। अनि यस्तो चाहिँ भयो भनौँ न बेलुकाको समय।
Hello everyone, this is me Bikram. अनि तपाईलाई स्वागत छ अब मेरो हुन गइरहेको पसलमा। र यहाँ पसलमा काम चल्दैछ। म तपाईँलाई लोकेसन र एरियाहरू पछि डिटेलली हाल्ने नै छु। र पहिलाभन्दा अझ सौरा चोकको नजिक यो हुनेछ। अनि म तपाईँलाई एकचोटि एक राउन्ड देखाइदिन्छु कस्तो छ हाम्रो एरिया चाहिँ। हाम्रो पहिलाको सप भनौँ त्यो चाहिँ उतापट्टि त्यो एरियाबाट आउँथ्यो, भनेपछि अब चाहिँ हामी यो सौरा चोकको एरिया भयो, यहाँबाट सौरा चोकबाट आउँछ। त्यसपछि अहिले भइरहेको ठाउँ चाहिँ यस्तो छ है मेरो सटरहरू। अनि यहाँ चाहिँ मम्मीले काम गर्दै हुनुहुन्छ अहिले। Okay, let's go into the पसल। ओके, र पसल चाहिँ यस्तो छ। अनि हाम्रो यहाँ साउनीहरू बसिरहेछन्, मुस्कान दिइरहनु भएको छ। Okay, this is the room. हामी वालको कलर चेन्ज गर्नेछौँ। यहाँ हुनुहुन्छ मम्मी, के भन्नु चाहनुहुन्छ?
म चाहिँ धेरै खुसी छु, जे पनि हामीले पाएका छौँ परमेश्वरको आशिष र अनुग्रहबाट।
सुन्नेन, सुन्नेन, ठुलो भयो भन्नु।
अगाडि यस्तो गाडी चलेछ नि त।
त्यही त।
परमेश्वरको अनुग्रहको लागि धेरै धेरै धन्यवाद। सबैलाई निम्तो छ, आउनुहोला अवश्य पनि।
Okay, so first we gonna change the color of the wall. यो अहिले ब्लू छ, मेरो प्लान चाहिँ के छ भने यो हल्का रेड र येल्लो मिक्स गरेर एउटा कलर आउँछ। त्यसलाई एक्ज्याक्टली के भनौँ भन्ने चाहिँ मलाई आइडिया छैन, तर मैले चाहिँ त्यो कसरी कम्बिनेसन बनाउनुपर्छ भन्ने विषयमा सिकेको थिएँ। सो कलरहरू यहाँ रेडी छ। लगभग 10 लिटर जति मैले कलर लिएर आएको छु, किनभने यो पहिल्यै कलर गरेको वाललाई चाहिँ इनफ हुन्छ यतिले भन्ने मेरो प्लान छ। सकभर यतिले पुऱ्याउँ। अब कामतिर म लाग्नेछु। So this is boat 1000, अनि यो चाहिँ इन्डियाबाट गिफ्ट आएको थियो, मम्मीले ल्याइदिनु भयो। अनि अब म यसमा गीत बजाउँदै रमाइलो गर्नेछु। कहाँ गएछ यार यसको पावर अन पनि?
है, ये हमारी दुकान की सफाई है और यहाँ पार्टी हो रही है।
यहाँ हाम्रो मम्मीले पेन्ट गर्न ट्राई गर्दै हुनुहुन्छ र आधा लिटर जति भैँमा पोखाइसक्नु भएको छ। ट्राई चलिरहेछ यहाँनिर। ल है, ल है, हुँदैछ है। ओहो हो, यो पेन्ट लाउन नि बाबै।
कस्तो राम्रो हुँदो रहेछ मैले। फ्रीको कामदार, फ्रीको कामदार।
फ्रीको कामदारलाई काम हराएर दुःख पाइयो, दुःख पाइयो।
फिट छु होला नि आउँदा नआउँदैमा।
एकदम तपाईँले म एकदमै फिट, तपाईँलाई म के 5 स्टार दिन्छु।
ल, एकदम उयो सही गरेँ नि मैले।
75% काम भइसकेको छ। अनि अहिले यसो बाहिरबाट हेर्दाखेरि चाहिँ कलर यस्तो छ। दुईवटा डिफ्रेन्ट कलर गर्ने प्लानिङ थियो, एउटा यहाँ छुट्टै कलर छ, यहाँ छुट्टै छ, तर कलर मिक्स गर्दाखेरि लगभग उस्ता उस्तै देखिरहेको छ। अनि त्यसै कारणले गर्दा अब सेकेन्ड कोटमा चाहिँ अब प्लानिङ छ कि कलरलाई अझ डार्क गर्ने। यो कलर चाहिँ येलो हुँदै जान्छ, यो कलर चाहिँ रेड हुँदै जान्छ। त्यस्तो मिक्सअप गर्ने प्लान गरेको छ। काम हुँदैछ, रमाइलो पनि चल्दैछ। लगभग सबै भ्याइयो, सबैभन्दा पनि 75% भ्याइयो, अझै काम बाँकी छ। बिचबिचमा भिडियो खिच्न पाइएन, मम्मीलाई भिडियो खिच्न लगाएको थिएँ, उहाँलाई ढङ्गले भिडियो खिच्नै आएन अरे कि। यहाँ हामी ट्राई गर्दैछौँ समथिङ न्यू। अनि मम्मीले कलर र यो मम्मीको हातको छाप यहाँनिर युनिक पेन्ट स्टाइल, यसरी कलर मिक्स गरेर अनि हातै हातले हामी भर्दैछौँ है। यो सौरा एरिया हो, टुरिज्म एरिया, त्यस कारणले गर्दाखेरि यस्तो हामीले यो एउटा लुक्स बनाएको हो ताकि यसो आकर्षण होस् भनेर। यहाँ ग्यापहरू छ, यहाँ यो जति ग्यापहरू देखेछ सबै फिलअप गर्नु, औँला चाहिँ माथि होस्। This is day 2, so we're gonna start again the painting our shop. अनि यहाँ पछाडि छ कलरहरू हिजो गरेको भन्दा अहिले चाहिँ ब्राइट हुँदै आइरहेको छ।
म पनि, म
ए, उहाँ पनि।
होइन, म स्पेसल पेन्टर, assistant painter.
Assistant painter, assistant कसैले नराख्नु है, धेरै दुख पाइन्छ त्यो पनि अनाडीलाई। ल अब हामी उताको क्यामेराबाट हेर्नेछौँ त लुक। सबैभन्दा मेहनत गरेको हातले परिश्रम गरेको रे के?
आशिषहरू
हो।
आशिष र हातहरू।
सो पेन्ट चाहिँ बडो रमाइलो भएछ, अझ अझ यो लाइट हुँदै आउँछ। अनि सबै यस्तो कलर छ। यो चाहिँ के थियो अरे यसको नाम कलरको? टेन्जरिन येलो। अब टेन्जरिन त भएन, अब जिरिन भए पनि ठिकै छ। अब हामी फेरि कन्टिन्यू पेन्टिङतिर लाग्नेछौँ। पेन्टिङको सामान डे 2, डे 2 भन्दै म त डे 2। डे 2 रमाइलो हुँदैछ। अनि मम्मीले आर्ट गर्दै हुनुहुन्छ। यो चाहिँ बाँसको आर्ट होइन, बाँस जस्तै लग अथवा काठको मुढाको आर्ट। समय चाहिँ हामी आर्ट गर्दैछौँ र यहाँ मम्मीले आर्ट गर्दै हुनुहुन्छ एउटा ट्रीको, र यो छेउमा बनेको ट्री चाहिँ मैले आर्ट गरेको हो। मैले, सिर्फ मैले। यो रुखको आर्ट चाहिँ म आफैले गरेको हुँ अनि एकदमै राम्रो देखिरहेको छ, नेचुरल ट्री जस्तै। अनि यहाँ साइडमा चाहिँ मम्मीले आर्ट गर्दै हुनुहुन्छ। फुल्ली डेकोरेटेड यसलाई हामी बनाउँछौँ ताकि यो हेर्दाखेरि रमाइलो होस्। एउटा म्युजिक सप भन्दाखेरि पनि एउटा आर्ट सप जस्तै देखिरहेछ है। अझ माथिको भाग उहाँको हाइट पुगेन, हाइट अलि नपुगेको कारणले गर्दा यो एरिया अब मैले बनाउँदैछु। यहाँ हामीले स्टेन्सिल युज गरेर त्यो वालमा के भन्छ त्यो ढोकामा हामीले बनाउन खोजिरहेको थियो, तर स्टेन्सिलले त्यति राम्रो काम चाहिँ गरेन। त्यसै कारणले हामीले त्यसलाई त्यत्तिकै छोडिदियौँ। अलिकति कता न कता त्यसले बिगार गर्यो कि जस्तो लाग्छ। यो ब्याम्बु पनि साह्रै राम्रो देखिरहेको छ।
यो पनि मैले बनाएको, मैले।
यो उहाँले बनाउनु भएको, उहाँले। ब्लर भयो फेरि। फेरि हात हल्लाइदिने। बनाउँदै हुनुहुन्छ आर्टिस्ट। मैले के अरे इन्डियाबाट आउनु भएको भाडामा ल्याएको आर्टिस्ट।
इन्डियाबाट आउनुभएको। लाटोमा चाहिँ
ना रिश्ते में तो हमारी माँ लगती। रमाइलो छ। अब सायद यति नै होला। हामी त्यसपछि खानासाना खानातिर हुन्छ। डे 2 पनि कम्प्लिट हुन्छ। त्यसपछि अब मैले ऱ्याक बनाउनलाई दिएको छु। आज बिहान नै मेजरमेन्ट गरेर जानु भइसक्यो। फलामको वर्कसपको लागि ऱ्याकहरू बन्छ होला। अनि त्यसपछि अरू के के कता कता सामानहरू कता कता राख्ने त्यो चाहिँ ऱ्याक कम्प्लिट भइसकेपछि बल्ल राख्ने प्लानिङ छ। अहिले यस्तो देखिरहेछ ब्याकग्राउन्ड। अनि म्युजिक सपलाई चाहिँ म्युजिकको कुराहरूले डेकोरेट गर्ने प्लान थियो, तर हामीले रमाइलो गऱ्यौँ, समथिङ डिफ्रेन्ट गर्ने कोसिस गरेका छौँ। र यस्तो हेर्दाखेरि त कफी सपहरूमा हुने डेकोरेसन जस्तो देखिन्छ, तर एटलिस्ट यसलाई म्युजिक सप नै हामी बनाउँछौँ। Okay, so this is day 3 भनौँ, किनभने बिचमा धेरै लङ ग्याप थियो। अनि यो डे 3 भनौँ। यहाँनिर चाहिँ हामीले अर्डर गरेको जति पनि टेबलहरू थियो, मेटलको फ्रेम रेडी भइसकेको छ। यसमा प्लाईको सिटहरू हालेर अनि फाइनल गर्नेछौँ। यो समय चाहिँ पेन्टिङ चल्दैछ।
अनि अहिले दोकानको वायरिङ पनि चल्दैछ।
यो वायरिङ पनि चल्दैछ, देखाइदिनु।
हाम्रो भाइले वायरिङ गर्दै हुनुहुन्छ। अहिले प्रेम चौधरीजीले वायरिङको काम गर्दै हुनुहुन्छ। आज चाहिँ यहाँ इलेक्ट्रिसिटीको काम कम्प्लिट भयो भने फेरि ऱ्याकहरू ड्रिल गरेर फिक्स गर्न सजिलो हुनेछ। यहाँ चाहिँ विक्रम दाई हाम्रो साह्रै दुखित हुनुहुन्छ, होइन? खुसी हो परमेश्वरको आशिषले। अँ त नि। यो चाहिँ एक्चुअली मैले भ्याएको थिएँ, उहाँ चाहिँ खालि भिडियोको लागि मात्रै ब्रस लिएर ड्रामा देखाउँदै हुनुहुन्छ। यो मैले एक घन्टा अगाडि नै सबै प्राइमर लगाएर भ्याएर सुकाएर राखेको थियो। उहाँ चाहिँ भिडियो बनाउन र आफूलाई देखिनको लागि मात्रै यहाँ टल्किनु भएको छ।
Hello everyone, this is day 4। अनि हामीले फर्निचरको कामहरू लगभग लगभग भ्याइसकेका छौँ भन्दा हुन्छ, अब भन्न मिल्दैन किनभने अझै काम बाँकी छ। अनि आज बिहान नै हामी early in the morning ready भएका छौँ काम गर्नका लागि। उहाँ इलेक्ट्रिसियन मेरा मित्रले इलेक्ट्रिकको काम गरिरहनु भएको छ। अनि हामी उताको क्यामेरामा हेरौँ न। यो पिसहरू हिजो मैले काटेर राखेको थिएँ फिट गरेर।
अनि यहाँ पनि प्लाइवुडको पिसहरू मैले राखेको छु। यो चाहिँ मेरो वर्किङ टेबल हुन्छ। यो माथिको छानो अनि तल्लोपट्टि चाहिँ टेबल हुन्छ यहाँ चाहिँ काम गर्नको लागि। अहिले एक्ज्याक्टली थाहा हुँदैन, तर बनिसकेपछि त्यो मेरो श्रीमतीले चटपट राख्नुहुन्छ त्यसमा। अनि यो चाहिँ फ्लावर पटहरू ह्याङ्गिङ गर्नको लागि हो। यसमा चाहिँ झुन्डाएर गमलाहरू राख्नुहुन्छ। अनि यो चाहिँ हाम्रो बोर्ड भइहाल्यो, बोर्ड राख्नको लागि फ्रेम। अनि यहाँ काम गर्दै हुनुहुन्छ हाम्रो मिस्टर प्रेम। लगभग आज उहाँले यो छिटो छिटो भ्याएर जाने योजना गर्दै हुनुहुन्छ। अनि आर्टहरू पनि जति सुक्दै गएको छ, सरी, कलरहरू जति सुक्दै गएको छ उति ब्राइट हुँदैछ अनि राम्रो देखिँदैछ। त्यो यहाँसम्म चाहिँ यो आर्टहरू, यो मेरो रुख, यो मम्मीले बनाएको रुख, यसमा चाहिँ म यति सेटिस्फाई चाहिँ छैन, तर पनि के गर्ने, दिनु पर्यो बनाउनलाई। कलर चाहिँ मिठो आएको छ अनि समथिङ युनिक गर्न खोजिएको छ। हेरौँ युनिक हुन्छ कि बिजोक हुन्छ, त्यो त अझ बुझ्न बाँकी नै छ। सामानहरू सबै वर्कसपको लागि सबै खादाखुद्रो भएर भएको छ। त्यही हो। ओके, सो म अब कामतिर लाग्नेछु। म सर्ट सर्ट भिडियोहरू बनाउँदैछु ताकि पछि गएर यी सबै कुराहरू कलेक्ट गरेर अनि फुल भिडियोमा हामी हेर्नेछौँ। मैले काम गर्दै गरेको भिडियोहरू बनाएको छैन, किनभने एक हातले काम गर्दै भिडियो खिच्दै साह्रै झ्याउ लाग्दो हुन्छ। त्यही भएर यसो डिटेल दिँदै डे टु डे अपडेट गरिरहेको छु। Okay, so let's start the work for today. हामी स्टिल डे 4मै छौँ र भर्खरै सामानहरू लिएर म आइपुगेँ। अनि यहाँनिर छ सामानको भद्रगोल पसारो। लगभग लगभग मेरो ऱ्याकहरू, सामानहरू, भद्रगोलहरू आइपुगिसकेको छ। मेरो त्यो टेबल पनि आइपुगिसकेको छ। अनि यहाँ हाम्रो के अरे छिमेकीहरू चाहिँ खाना व्यस्त हुन्छ, बिचरा बिरामी थिए। ओ, हामी यहाँ भेट्न आएका छौँ।
यो मान्छे, यो सब खाने मान्छे हो, यो हाल तेरो हाल।
खन्चुवा।
यो भ्याइसक्यो। अनि
ए, बाख्रालाई भनेर आफै खाने हो।
अनि यो पनि खाँदैछु। यो सब बिचरा।
यही मान्छेले आँखा लगाएर बिरामी भएको।
चढायो, त्यो लोकल पनि चढाएको।
Hello everyone, this is me once again. आज डे 5, डे 5मा काम चल्दैछ। अनि हामी उताको क्यामेरामा हेरौँ के के काम भइसकेको छ। मेरो पछाडि सामानहरू हेर्न सक्नुहुन्छ। वर्कसपको लगभग सामानहरू आइपुगिसकेको छ। मम्मी यहाँ हुनुहुन्छ। एमसी यो प्लाइवुडको पिसहरू काटेर हामीले वर्कसपको त्यो पहिलो ठाउँ रेडी गरिसकेका छौँ। त्यहाँनिर रिपेयरिङहरू हुन्छ। त्यसपछि यो ऱ्याक पनि कलर गरेर रेडी भइसकेको छ। यो ऱ्याकमा चाहिँ मसिनहरू जान्छ। त्यसपछि केही टेबलहरू, ब्यानरहरू राख्ने कुराहरू भएको छ। यो वालमा पार्टिसन लाग्ने प्लान छ। आज चाहिँ त्यतातिर म भिड्न जाँदैछु। सबभन्दा पहिला चाहिँ यो सामानहरू सबै हटाउनु पर्ने भएको छ। Hello once again, this is day 6, 5 complete भइसकेको छ। अनि so with this guitar neck म घरबाट आइपुगेँ। पोको पुन्त्रो बाँधेर अलिअलि सामानहरू आफैले नै ल्याउँदै गर्छु। अनि मेरो पछाडि हेर्न सक्छ, लगभग हिजो धेरै कामहरू भएको छ। म देखाउँछु उताको क्यामेरा। ओके, सो हिजो के के काम भयो भन्दाखेरि एउटा पार्टिसनको काम कम्प्लिट भयो। यो नेकलाई पहिला यत्तिकै राखिदिउँ। ओके, सो पार्टिसन मैले लगाएर भ्याएँ। यहाँ उतापट्टि चाहिँ किचनहरू हुन्छ, यहाँनिर किचन हुन्छ। अहिले मैले काठहरू राखिरहेको छु। यहाँ चाहिँ मेरो मिसेसले चटपटको लागि आइटमहरू र कहिलेकाहीँ नास्ता पानी खानलाई यहाँ ग्यासेस, फ्रिजहरू हुन्छ। अनि त्यसैको लागि यो पार्टिसन लगाएको। अब यहाँनिर चाहिँ के हुन्छ, डेकोरेसन गरिन्छ होला। यो वालमा पनि अझ धेरै कामहरू बाँकी नै छ। अनि हिजोको एउटा स्पेसल काम चाहिँ यो गरिएको छ। टाडा है, लगभग लगभग डिजाइन मिलाएर राख्ने कोसिस गरिरहेको थिएँ, राम्रै देखिरहेको छ। अब यहाँनिर सालोन इन्स्ट्रुमेन्ट भनेर केही बोर्ड अथवा केही चाहिँ गर्नुपर्ने छ।
त्यति नै हो, कामहरू सबै भद्रगोल भद्रगोल जस्तै देखिरहेको छ। अनि कुराहरू के पनि भएको थियो भने कतिपय गिटारहरू रिपेयरको लागि उता घरैमा म रिपेयर गर्छु, त्यही भएर फास्ट आएर काम गर्न भ्याएर आउँदिनँ म। अनि बिहान यहाँ अगाडि नै घाम लाग्छ, त्यही भएर पनि कस्तो गाह्रो हुन्छ चिटिक्कै घाम लगाएर। दाढीसाडी पनि काटेको छैन, बिजीको बिजी छु। अनि सबैभन्दा इन्ट्रेस्टिङ कुरा यो सबै म आफैले बनाउँदै गरेर आएको हो। आउन कलरबाट लिएर फर्निचर आइटमबाट फलामको र इलेक्ट्रिकको काम चाहिँ मेरो मित्रले गर्नुभयो। अरू बाँकी सबै काम आफैले गर्नुपर्ने भएको भएर म आफै गर्दैछु। किन भन्दाखेरि चाहिँ कस्ट कम गर्नको लागि र त्यो कस्ट जुन कम हुन्छ त्यो चाहिँ म अरू कुरामा खर्च गर्छु भन्ने हिसाबले हो। अनि सबै कुरा बनाउन आएपछि किन मिस्त्री लगाउने, बरु म आफै बिस्तारै बनाउँदै जान्छु भनेर पनि हो मेरो विचार होइन। यदि आफूसँग टेक्निक छ, सामानहरू छ भने why not होइन, आफैले किन नगर्ने भनेर। Okay, that's all. अब काम गर्दै गर्दाखेरि भिडियो बनाउन लास्टै झ्याउ लाग्छ मलाई होइन। गिटार बनाउँदै गर्दाखेरि त युट्युबको लागि हाल्नलाई हुन्छ, यो बनाउँदै गर्दाको भिडियोहरू खिच्ने मान्छे पनि कोही भइदिएन। अनि काममा यताउता भइरहेको भएर पनि मैले बनाएको छैन, तर डे बाई डे प्रोग्रेस चाहिँ हालिरहेको छु, यस्तो भइरहेछ भनेर। Okay, see you. हिजो बेलुकातिर मैले गएर भिजिटिङ कार्डहरू लिएर आएको थिएँ, भिजिटिङ कार्डहरू पनि रेडी भइसकेको छ। लगभग 1000 पेज जति मैले प्रिन्ट गराएर भ्याएँ। अनि सेटिस्फाइङ नै छ। अलिकति म सेटिस्फाई नभएको भनेको जस्तो यो चाहिँ मेरो युट्युब च्यानलको चाहिँ साह्रै मैले नै सेलेक्ट गरेको हो हुन त यो डिजाइन, तर साह्रै यो कालो उसमा थोप्लो जस्तो देखिएछ सेतो। यो डाक्टर विक्रम सिंह भन्ने यो युट्युब च्यानलको नाम हो। यो चाहिँ अलिकति क्लियरिटी भएन युट्युब च्यानलको साइनको, तर एटलिस्ट ठिकै छ। आउनुहोस् मेरो पसलमा भिजिट गर्नुहोस्। कस्तो उल्टो देखिन्छ यार क्यामेरामा भिडियो खिच्दा। आउनुहोस् मेरो पसलमा भिजिट गर्नुहोस्, तपाईँलाई स्वागत छ। ए लिनुहोस् मेरो visiting card. So this is our new board. है र यस्तो छ। मैले अझ एउटा जानकारी गराउन बिर्सेको कुरा चाहिँ मेरो बोर्ड चाहिँ पहिलाभन्दा अलिकति चेन्ज गरेको छु र त्यो केही लोगोहरू पनि चेन्ज भएको छ। अनि यो चेन्ज गर्नुपर्ने कारण चाहिँ के थियो भने मान्छेले गिटार मात्रै रिपेयर गर्न म्याक्सिमम् आइरहनु भएको थियो, तर क्याजनहरू, हार्मोनियमहरू, किबोर्डहरू र अरू एम्पहरूको प्रब्लमहरू होइन, ज्याकहरूको बिग्रियो भने ज्याकहरू सोल्डिङ गर्नुपर्ने अनि अरू कामहरू पनि म गर्छु होइन। वा नयाँ क्याजनै बनाउनु परे पनि मान्छेहरूले अलिकति मलाई त्यो कामको विषयमा चिनेनन् भनेर चाहिँ यो बोर्डमा चाहिँ मैले म्याक्सिमम् मिसिङ भएको कुराहरू सबै राखेको छु। यही हो।
मलाई व्यक्तिको नाम चाहिँ याद छैन, तर यो पहिलो गिटार हो जो चाहिँ मेरो पसलमा चाहिँ रिपेयरिङको लागि आएको थियो।
ओके, हामी काम गर्दै गरेको धेरै दिन भइसक्यो अनि हाम्रो सानो पानीपुरी, चटपट आदि कुराको क्याबिन रेडी भइसकेको छ। यहाँ मम्मीहरू निकाल्नतिर व्यस्त हुनुहुन्छ। भित्रपट्टिको त निकाल्नै बाँकी छ,
भित्र पनि छ, भित्र पनि छ।
भित्रको निकाल्ने। खै ब्यानर देखाइदिनु नि त जनतालाई, ब्यानर देखाइदिनु।
तथा पानीपुरी दहीपुरी पसल आउनुहोस्, मिठो मिठो चटपट पानीपुरी दहीपुरी खानुहोस्, एकदम सफा
आउनुहोस्, मजाले खानुहोस्, मिठो साफ सुग्घर, स्वस्थ रहनुहोस्,
स्वस्थ रहनुहोस्।
खाएर दहीपुरी।
खाएर स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्।
ल,
लुकेको मान्छे यता त सुकेको लुकेको मान्छे।
सुकेको मान्छेमा यो ट्रान्सपेरेन्ट प्लास्टिक हो।
फाइबर ग्लास हुन्छ यसलाई।
ए ट्रान्सपेरेन्ट प्लास्टिक होइन, फाइबर ग्लास।
हाम्रो चटपट क्याबिन।
चटपटको क्याबिन रेडी हुँदैछ। बाहिरबाट यो लेयर हटाइसकेपछि यहाँ बबिता पुरा मेहनतका साथ फाड्न लागिरहनु भएको छ।
चटपट र पानीपुरीको लागि हो यो सब गरेको।
चटपट र पानीपुरीको लागि हो रे।
गरिएको दुःखहरू
अनि रमाइलो कुरा, यो सबै म आफैले बनाएको हो, एल्युमिनियमको भाग मात्रै छोडेर सबै आफैले मैले नै निर्माण गरेको।
आफूले ल बिस्तारै गर्दै
छोड्न भाइ। ओ हेर्नु भाइ, ओ मेरो पालि, ओ भाइ, मेरो पालि एकपल्ट।
आउनुभयो पसलमा।
तपाईँको कस्टमर हाम्रो यहाँ गिटार बजाउँदैछ।
सरी।
एकैछिनको भाइ।
अनि पसलमा कतै भद्रगोल छ भने अझै कतिपय कुराहरू म्यानेज गर्नै बाँकी छ, तर पनि भिडियोलाई सर्ट बनाउनको लागि अब बिस्तारै कामहरू हुँदै जान्छ। र नयाँ ठाउँ कसरी मैले डेकोरेट गरेछु, अनि डेकोरेट भन्दा पनि कसरी अलिअलि मिलाएको छु हेर्नुहोस्। यसरी सबै लिक्विडहरू, स्क्रुहरू हैन, मैले यहीँ राखेको छु, पेन्टहरू, खाक्सीहरू, सेफली राख्नुपर्ने कुराहरू, पाटाहरू, स्क्रुको बक्स, इलेक्ट्रोनिक्सको बक्सहरू। यो सानो सानो काठको कुराहरू चाहिँ भिजिटिङ कार्ड राख्ने हो, भिजिटिङ कार्ड राख्ने स्ट्यान्डहरू यो सबै हैन, यसमा पनि भिजिटिङ कार्डहरू जान्छ। ड्रमस्टिकहरू चाहिँ यो मैले बनाउँदै गरेको ड्रमस्टिकहरू हो, मैले आफ्नो हातले बनाएको थिएँ। अनि यो चाहिँ अहिले म डेकोरेसनको लागि राख्न अझै बाँकी छ। बक्सहरू, वायर, पिकअप, स्क्रु, भोल्युम पटहरू। सो मैले धन्यवाद दिनुपर्ने पनि हुन्छ जतिजनाले मलाई सपोर्ट गर्नुभयो आजको दिनसम्म, दाजुभाइ, दिदी बहिनी होइन, जतिजनाले सपोर्ट गरिरहनु भयो, मेरो लिडर्सहरू पनि, अनि जति पनि मसँग म्युजिक के अरे म्युजिक सपको कनेक्सन छ होइन, धेरै छन् म्युजिक सपहरू जोसँग म कनेक्टेड भएर काम गरिरहेको छु। सबैको नाम लिइरहँदा एउटाको मिस भयो भने अर्कोको नाम लिएको अर्कोको नाम लिएन भन्ने कुराहरू हुनसक्छ, तर एटलिस्ट चितवनमा म्युजिक सपहरू जतिले पनि सपोर्ट गरिरहेको थिएँ उनीहरूलाई पनि धन्यवाद भन्छु। अनि यस्ता मेरा स्पेसल मित्रहरू पनि छन् जसले यो आइडियालाई अगाडि बढाउनलाई हेल्प गरेको। म सधैँ शिशिर, दानियल, मेरा दुईवटा एकदमै प्रिय मित्रहरूको नाम चाहिँ बिर्सिँदिनँ, किनभने जसले यो कुराको आइडिया ल है यो गर्नुपर्छ भनेर चाहिँ अलिक फोर्स गरेको, अलिकति तिमीमा यो क्वालिटिज छ भनेर एउटा के भनौँ, एउटा सानो सोचलाई अलिकति ठुलो बनाएर हेर भन्ने आइडिया दिएका मेरा मित्रहरूलाई म धेरै धन्यवाद गर्छु। मेरो फ्यामिलीहरू जसले यहाँसम्म पुग्नमा मेरो सबै फ्यामिलीहरूले गरेको सपोर्टहरू, अनि मेरो चर्च फ्यामिलीबाट लिएर मेरो जति पनि गिटारका कस्टमरहरू छन् उनीहरूको सपोर्ट, उनीहरूको आइडिया र उनीहरूको के भनौँ साथले यहाँसम्म पुगेको छु। स्पेसली चितवनमा भएका, आउट अफ चितवन जति पनि छन् जसले मलाई चाहे युट्युबमा होस्, फेसबुकमा होस् वा कतै कमेन्ट गरेर उत्साह दिएर ल गर्नुपर्छ है दाइ भनेका सबै मेरा मित्रहरूलाई, मेरा भाइहरूलाई सबैलाई धन्यवाद भन्छु। यो भिडियो चाहिँ यतिमै नै रहन्छ, किनभने अझै कतिपय कुराहरू गर्न बाँकी छ। एकदम फाइनल डेकोरेट गर्न त बहुतै स्लोली हुन्छ। यो भिडियो चाहिँ हालिदिइहालौँ किनभने मान्छेहरूलाई अपडेट होस् कि के भइरहेछ भनेर। म बिचमा भिडियो पनि हाल्न भ्याइरहेको छैन, किनभने आफैले सबै काम मैले गरिरहेको छु आफैले, किनभने काठको कामहरू पनि म आफै गर्दैछु, पेन्टको काम पनि मैले आफैले गरेको, अनि सानोतिनो सबै कामहरू म आफै गर्दैछु होइन, चाहे यो वालहरूमा यसरी गिटारहरू डेकोरेट गर्नेबाट लिएर। त्यसै कारणले गर्दा यता र उता भागदौड बिजी भइरहेको भएर मैले भिडियोहरू प्रपर बनाएर गिटारको हालिरहन पाएको छैन। तर सबै कुरा व्यवस्थित भइसकेपछि म कन्टिन्युसली एक बाई एक पछि एक होइन म हाल्दै जान्छु।
नयाँ नयाँ भिडियोहरू। अनि अब चाहिँ मेरो लोकेसन पनि राम्रो हुन्छ। र त्यही हो, यसरी नै सपोर्ट गरिरहनुहोस्, सालोम इन्स्ट्रुमेन्टसँग रहनुहोस्। सालोम इन्स्ट्रुमेन्ट प्लस सालोम ह्यान्डिक्राफ्ट पनि छ। अहिले ह्यान्डिक्राफ्ट चाहिँ अलिअलि मात्रै भएको छ, खासै त्यसलाई गर्न भ्याएको छैन, किनभने गिटारको कामहरू एकदम बिजी भएको भएर मैले ह्यान्डिक्राफ्टको कामहरू त्यति गर्न भ्याएको छैन। तर इन फ्युचर मेरो प्लान चाहिँ छ ह्यान्डिक्राफ्टलाई अझै बढाउँदै लिएर जाने र अरू आइटमहरू पनि गर्ने। त्यही हो, thank you so much. मसँग भइरहनुहोस्, लाइक र सब्सक्राइब गरिरहनुहोस्। Thank you, see you in next video.